सचिवज्यूहरू र उपस्थित सबै सञ्चारकर्मी साथीहरू, हामीले 100 दिनमा गरेको कामको विषयमा संक्षिप्त जानकारी गरायौँ। अब हामीले धेरै कामहरू पाइपलाइनमा छन्, धेरै अब हामी कतिपय मसौदाको क्रममा छौँ। विशेष गरी कानुनमा सुधार गर्ने विषय, निर्वाचन कानुन, सशस्त्र प्रहरी सम्बन्धी कानुन, नेपाल प्रहरी सम्बन्धी कानुन लगायतका कानुनहरूमा चाहिँ हामीले काम गरिरहेका छौँ। अब निकट भविष्यमै ती कानुनहरूलाई हामीले फर्मलाइज गरेर प्रतिनिधि सभामा लाने प्रयासमा छौँ।
बन्द गरिदिएको के मैले
त्यो कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। लिगल र पोलिसीको पर्सपेक्टिभबाट गृह मन्त्रालयले सुधार गर्नुपर्ने विषयहरूको सन्दर्भमा, त्यस्तै नागरिकहरूलाई सर्भिस डेलिभरी दिने सन्दर्भमा यहाँले देखिहाल्नुभयो, राष्ट्रिय परिचय पत्र व्यवस्थापनको विषय, नागरिकताका विषयहरू र अध्यागमन प्रणालीको हामी यहाँ प्रेजेन्टेसन भएन, त्यसमा पनि हामीले धेरै रिफर्म चाहिँ को प्रयास चाहिँ हामी गरिरहेछौँ।
योपालि
र हामीले विशेष गरी गृह मन्त्रालयको सर्भिस डेलिभरीलाई सिटिजन फ्रेन्डली सर्भिस डेलिभरी मेकानिजमको इस्टाब्लिस गर्न भनेको प्रणालीलाई व्यवस्थापन गर्न खोजिरहेछौँ।
कहाँबाट आयो त यहाँ फेरि?
यसमा चाहिँ सबै सञ्चारकर्मी साथीहरूको आवश्यक सहयोग, समन्वयको पक्कै पनि जरुरत पर्छ, किनभने सरकारले गरेको कामलाई जनता समक्ष प्रेषित गर्ने महत्त्वपूर्ण माध्यम भनेको मिडियाकर्मी नै हो, सञ्चार माध्यमै हो। त्यो कारणले गर्दाखेरि त्यो प्रेषित गरिदिनु भयो भने हाम्रा कर्मचारीहरू, हामीहरू बढी उत्प्रेरित भएर अझ नयाँ नयाँ कामहरू गर्नलाई हामीलाई हौसला मिल्ने थियो भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। त्यस्तै नै शान्ति सुरक्षाको सन्दर्भमा हामीले हाम्रा सुरक्षा निकायहरूको एकीकृत शान्ति सुरक्षा इस्टाब्लिस गर्ने एकीकृत योजना छ, केन्द्रीय योजना छ र त्यस्तै जिल्ला स्तरमा जिल्ला योजनाहरू हामी बनाइसकेका छौँ र त्यही बमोजिम चाहिँ शान्ति सुरक्षा र अपराध नियन्त्रणको कामहरू भइराखेको छ। यसमा पनि हामीले प्रविधिलाई नै उपयोग गरेर चाहिँ काम गर्ने योजना चाहिँ गृह मन्त्रालयले बनाएको, तर्जुमा गरेको बेहोरा पनि म सबै साथीहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै यहाँले देख्नुभयो 290 वडा कार्यालयबाट जिल्ला प्रशासन कार्यालयमा कनेक्ट गराएको, त्यो चाहिँ हामीले सबै वडा कार्यालयबाट 753 पालिकाहरूका सबै वडा कार्यालयहरू र 77 जिल्लाका प्रमुख जिल्ला अधिकारीको कार्यालयमा चाहिँ कनेक्ट गराउने र त्यो इन्टिग्रेसन चाहिँ नै गृह मन्त्रालयमा गराउने काम पनि हामीले क्रमशः गर्दैछौँ। यो काम पनि चाहिँ यसलाई पनि सञ्चार गरिदिनु हुनको लागि पनि मैले अनुरोध गर्न चाहन्छु। विशेष गरी हामीले गृह मन्त्रालयमा कमान्ड सेन्टर सातवटै प्रदेश र त्यसमा रहने जिल्लाहरूको चाहिँ कामलाई व्यवस्थित गर्नको लागि, नागरिकहरूको गुनासो सुन्नको लागि अहिले माननीय मन्त्रीज्यूले भने जस्तै फ्राइडे शुक्रबार चाहिँ सबै सेवाग्राहीहरूको निवेदन उप के कारवाही भएको छ भन्ने स्टाटस चाहिँ उहाँहरूलाई चाहिँ बताउनको लागि हामीले कमान्ड सेन्टरको इस्टाब्लिस पनि गरिरहेको छौँ।
सबै मभन्दा स्वयम्भू भन्दै होला है। सम्मान। भयो भने के थाहा
त्यहाँ चाहिँ हामी डेडिकेटेड अफिसर्सहरूले उहाँहरूले काम गर्नुहुन्छ र हामीले सबै 77 जिल्लाका प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायहरूलाई एकीकृत ढङ्गबाट चाहिँ एकदमै सकारात्मक सोचका साथ काम गर्नको लागि उहाँहरूलाई गाइडेन्स पनि हामीले दिइसकेका छौँ। उहाँहरूको कन्फ्युजन हटाउनको लागि विभिन्न कार्यविधिहरू पनि निर्माण गरिसकेका छौँ। यसमा चाहिँ नै आज यहाँ उपस्थित हुनुभएका सबै सञ्चारकर्मी साथीहरू र उपस्थित हुन नसक्नुभएका सञ्चारकर्मी साथीहरूले पनि यो हाम्रो गृह मन्त्रालयको अभियानलाई, रिफर्मको अभियानलाई चाहिँ जनता समक्ष पोजिटिभ हिसाबमा सञ्चार गरिदिनु भएर हाम्रा सबै सुरक्षा निकाय, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय इभन राष्ट्रिय अनुसन्धान विभाग प्रमुख जिल्ला अधिकारी, जहाँ जहाँ हाम्रो इलाका प्रशासन कार्यालय, इभन गृह मन्त्रालय सबै कर्मचारीहरूलाई मोटिभेट हुने काममा चाहिँ प्रेरित हुनको लागि त्यो खालको सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षाका साथ मैले आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
2 मिनट।